23 र 24 गते जुन ज्यान गुमाएका शहीदहरू थिए, ती शहीदका परिवारहरूले गएर चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलि, तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतलाई पक्राउ गर्नुपर्छ भन्दै निवेदन दिएका छन् र परिसरले त्यो निवेदन दर्ता गरेर
को विरुद्ध उजुरी दिँदै हुनुहुन्छ?
खड्गप्रसाद ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व सिडिओ के रिजाल, के रे के हुन्छ छवि रिजाल, अन्तर्राष्ट्रिय अदालतमा दिने हो, अन्तर्राष्ट्रिय अदालतमा।
मृतक परिवारहरू जो जो हुनुहुन्छ उहाँहरूले आएर हजुरलाई एड्रेस गर्नुहुन्छ होला।
अखिलका तर्फबाट पनि 3-4 जना गएर जाहेरी लिएर गएका थिए र सुदन गुरुङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको विरुद्धमा चाहिँ लिएर गएका थिए, तर त्यो चाहिँ अहिले प्रहरीले चाहिँ त्यो दर्ता गरिरहेको छैन।
हामीले त्यहाँ जाहेरी दिएका छौँ। उहाँले 24 घन्टामा हामीले पनि यो सरकारी वकिलसँग सल्लाह गरेर हामी यसको चाहिँ निर्णय दिन्छौँ भनेर भन्नुभएको छ।
विधिको शासनभन्दा बाहिर गएर जुन अराजकता मचाउने किसिमको खेल भइरहेको छ, यसका विरुद्धमा र सम्पदाहरूलाई ध्वस्त पारेर खरानी बनाएर खरानी लाएर जसरी आज व्यापार हुँदैछ, यसको बर्खिलापमा हामीले आवाज उठाउनु पर्छ भनेर हामी आज आयोग गठन हुन्छ। आयोगको गठन गरेको मान्छेले सुरुमै आफ्नो फैसला सुनाएर बसिरहेको छ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी सिंहदरबारमा छौँ र प्रधानमन्त्रीको कार्यालयको अगाडिपट्टि छौँ र अहिले भर्खरै काठमाडौँ प्रहरी परिसरमा केही समय अघि मात्र जुन ज्यान गुमाएका 23 र 24 गते जुन ज्यान गुमाएका शहीदहरू थिए, ती शहीदका परिवारहरूले गएर चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलि, तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतलाई पक्राउ गर्नुपर्छ भन्दै निवेदन दिएका छन् र परिसरले त्यो निवेदन दर्ता गरेर अहिलेको जुन जाँचबुझ आयोग छ, गौरीबहादुर कार्कीको संयोजकत्वमा गठन गरेको, त्यहाँ त्यो पत्र पठाएको छ र आयोगले चाहिँ अब फौजदारी कसुरको विषयमा चाहिँ फौजदारी मुद्दामा चाहिँ आयोगको प्रतिवेदन चाहिँ कुर्न पर्दैन भन्ने खालको जवाफ चाहिँ आयोगले दिएको छ। र एकातिर जसरी शहीदका परिवारले तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीको विरुद्धमा जाहेरी निवेदन लिएर गए, त्यसपछि लगत्तै अखिलका पनि 3-4 जना अखिलका नेकपा एमालेको भातृ सङ्गठन हो अखिल, अखिलका तर्फबाट पनि 3-4 जना गएर जाहेरी लिएर गएका थिए र त्यो जाहेरी चाहिँ अहिले प्रहरीले परिसरमा पेन्डिङ राखेको छ। त्यो जाहेरी चाहिँ फेरि अहिलेका सुदन गुरुङ जो जेन्जीका, अब जेन्जी नै त उनी होइनन् तर एउटा अभियन्ता भनिरहेका छन्, अगुवा भनिरहेका छन्, सुदन गुरुङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको विरुद्धमा चाहिँ लिएर गएका थिए, तर त्यो चाहिँ अहिले प्रहरीले चाहिँ त्यो दर्ता गरिरहेको छैन। र यहाँहरूलाई जानकारी नै छ, हिजो प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा चाहिँ बिहान 3 बजेसम्म 2 बजेसम्म चाहिँ तिनवटै सुरक्षा निकायका प्रमुखहरू, त्यस्तै गरी प्रधान सेनापतिज्यू, प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यूको बिचमा व्यापक यो विषयमा छलफल भएको थियो र हिजो सुदन गुरुङ लगायतका जेन्जी अगुवाहरूले चाहिँ अरेस्ट ओलि, अरेस्ट रमेश लेखक भनेर एउटा सामाजिक सञ्जालमा एउटा ट्रेन्ड पनि चलाएका थिए। र त्यस्तै गरी अहिले जेन्जीका यो जुन अगुवाहरू छन् उनीहरूले चाहिँ अहिले आवाज निकालिरहेका छन्, सामाजिक सञ्जालमा लेखिरहेका छन् कि अहिले अख्तियारका प्रमुख आयुक्त र आयुक्तहरूको विषयमा पनि नैतिकताको आधारमा राजीनामा दिनलाई त्यो खालको निवेदन पनि लिएर उनीहरू गएका छन्। त समग्रमा अहिले सुरक्षाकर्मी र विशेष गरी नेपाल प्रहरीले एउटा कुरामा कन्सर्न के राखिरहेको छ भने, जुन कुरा हामीले प्राप्त गरिरहेका छौँ कि देशलाई भोलि मुठभेडमा गयो भने यसलाई कसरी नियन्त्रण गर्ने र यो दुई पक्षीय चाहिँ समर्थकहरू सडकमा आयो भने चाहिँ अहिलेको अवस्थामा हामीलाई चाहिँ त्यसलाई सम्हाल्न एकदमै गाह्रो हुन्छ भन्ने कुरा चाहिँ नेपाल प्रहरीका प्रमुख आइजीले पनि यो कुरा चाहिँ बैठकमा प्रधानमन्त्री समक्ष नै राखेको र प्रधानमन्त्रीज्यूले चाहिँ त्यसो उसो भएदेखि अझ मसिनो तरिकाले चाहिँ यसलाई सूक्ष्म अध्ययन गर्ने अनि त्यसपछि के खालको निर्णय गर्ने गर्नु पर्ला भन्ने खालको जवाब चाहिँ प्रधानमन्त्रीज्यूले पनि दिनुभएको भन्ने कुराहरूसम्म आएको छ। र अहिले समग्र अल नेपाली जो देशमा बस्नुहुन्छ, विदेशमा बस्नुहुन्छ, सबैलाई चासो के छ भने 23 र 24 गते जुन खालको घटना घटेको छ, अब देशले एउटा निकास पाउनुपर्छ, अब देश शान्तिको मार्गमा जानुपर्छ र जुन इलेक्सनको मिति घोषणा गरिएको छ यो इलेक्सन हुन्छ कि हुँदैन र अब देशले निकास कसरी पाउँछ भनेर यावत सबैलाई अन्यलता छाएको छ। त्यसैले अहिले सबैले एउटा संयमता, निकास, सद्भाव, एकता सहकार्यको चाहिँ अहिले आवश्यकता परेको छ। कुनै पनि एउटा पक्षले अर्को पक्षलाई निषेध गरेको अवस्थामा चाहिँ देश कुनै पनि बेला कन्फ्लिक्टमा जान सक्छ, द्वन्द्वमा जान सक्छ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ अब अहिलेको अन्तरिम सरकारले कसरी कदमहरू उठाउनेछ, यो कुराहरू कसरी अगाडि बढ्नेछ, अहिले आम नेपालीहरू यसको प्रतीक्षामा छन्। त दर्शकवृन्द, प्रहरी परिसर बाहिर शहीदका परिवारहरूले जसरी निवेदन लिएर गएका छन् तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीको विरुद्धमा, त्यो दृश्यहरू, उहाँहरूका प्रतिक्रिया र त्यसपछि अखिलका साथीहरू पछि आएर जसरी फेरि बालेन शाह र सुदन गुरुङको विरुद्धमा जुन लिएर गएका छन् निवेदन, त्यो उहाँहरूको प्रतिक्रिया, त्यहाँको माहौल देखाउनेछौँ। र यति बेला हामी चाहिँ अहिले सिंहदरबारमा प्रधानमन्त्रीको कार्यालय, मन्त्री परिषदको कार्यालयको बाहिर छौँ र अहिले पनि हामी प्रतीक्षामा छौँ सरकारले के कस्ता निर्णयहरू गरेको छ, अहिलेको अन्तरिम सरकारले, त्यसको बारेमा पनि हामी नेक्स्ट भिडियोमा देखाउनेछौँ। अहिलेलाई भने यहाँको गतिविधि, परिसर बाहिरको गतिविधि यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
ल ल, तर म पनि चुप लागेर बसेको त होइन, बच्चाहरू मरेदेखि आन्दोलनमै आएको चुप।
देशमा कति कति दशकपछि, कति 30-40 वर्षपछि बल्ल सबैजना नेपाली एउटा झन्डा मुनि बस्न पाएको छन्, त्यो भने नेपालको झन्डा हो। नेपालको झन्डा मुनि हामी सबैजना साझा हिसाबले बाँच्न पाएको छौँ। आजको दिनमा कुनै पनि पार्टीको झन्डा छैन, मात्र एउटा झन्डा छ, त्यो भने नेपालको झन्डा। केही समयको लागि जबसम्म देशमा शान्ति सुरक्षा कायम हुँदैन, जबसम्म देशको भविष्य सुनिश्चित हुँदैन, जबसम्म देशमा सुशासन हुँदैन, तबसम्म तपाईँहरू दुई हात जोडेर विनम्र अनुरोध गर्छु कि घरमा आनन्दले बसिदिनुहोस्, कानुनलाई सरकारलाई आफ्नो हिसाबले काम गर्न दिनुहोस्। आजको दिनमा उग्र बनाएर जनतालाई फेरि भिडाउने, हिजोको दिनमा हजुरहरूकै कारण सायद नेपाली नेपालीसँग भिडिरहेको थिए, आजको दिनमा फेरि नेपाली नेपालीसँग भिड्न हुँदैन, हुँदैन। हामीलाई कुनै पनि प्रकारको रक्तपात चाहिएको छैन। हजुरहरूले फेरि कुनै पनि प्रकारको रक्तपात दिन खोज्नुहुन्छ भने हजुरहरू देशद्रोही हो, हजुरहरू देशद्रोही हो। आजको दिनमा पनि हजुरले भड्काउन, जनतालाई भड्काउने कुनै पनि अभिव्यक्ति पस्किरहनु भएको छ घरमा बसेर या कतै बसेर कुनै सोसियल मिडियाको माध्यमबाट या कुनै माध्यमबाट दिइरहनु भएको छ भने तपाईँहरू देशद्रोही हो। अब यो देशद्रोही हो भन्ने शब्द मात्र काटेर पनि मिडियाकर्मीहरूले नहालिदिनु होला है। मैले यसलाई पूर्ण रूपले के भनेको छु भने आजको दिनमा यो सरकारलाई र यो कानुनलाई, यो न्यायपालिकालाई, प्रहरी प्रशासनलाई, सबै सरकारी निकायहरूलाई सघाइदिनु होला, सघाइदिनु होला। हामीलाई कुनै पनि रक्तपात चाहिएको छैन। जुन भोलिको र पर्सिको जुन भ्रम फैलिरहेको छ, यो भ्रम फैलिने एउटा एकदमै गलत या सही समय भनौँ, सबैले भ्रमको खेती मात्र गरिरहेछन्। हाम्रो भोलि या पर्सि कुनै पनि प्रकारको प्रदर्शन छैन। हामीले कुनै हिसाबले केही कुरा चित्त बुझेन, हामीलाई मतभेद भयो, कुनै कुरा चाहिँ दर्शाउनु छ भने हामी घरमा बसेर, घरको कोठामा बसेर सोसियल मिडिया मार्फत गर्छौँ होला। हामीले सोसियल मिडिया मार्फत चाहिँ केही कुरा सम्प्रेषण गर्न खोज्छौँ होला, केही चित्त नबुझेको कुरा घरबाट बोल्छौँ होला, हाम्रो आवाज सोसियल मिडियामा उठाउँछौँ होला। हिजोको दिनमा यही सोसियल मिडिया बन्द गर्दा यत्रो ठुलो रक्तपात भयो, यत्रो ठुलो आन्दोलन भयो, चर्कियो, देशको माहौल चर्कियो। आजको दिनमा त्यो सोसियल मिडिया घरमै बसेर पनि हामीले प्रयोग गर्न मिल्छ र त्यो सामाजिक सञ्जालबाट हामीलाई जे कुरा पनि चित्त बुझ्दैन हामी त्यहाँबाट पस्किन्छौँ। भोलि र पर्सि कुनै पनि प्रकारको आन्दोलन छैन र सबैजना कसैले भड्काउन खोज्छ, कसैले उक्साउन खोज्छ, कसैले तपाईँहरूलाई बाटोमा ल्याउन खोज्छ भने होसियार हुनुहोस्, होसियार हुनुहोस्, कसैको भरमा नभड्किनुहोस्। हामी नेपाली हो, हामी संयमित हुनुपर्छ। हामी नेपाली र नेपालीलाई कसैले जुदाउन खोज्छ भने त्यो देशद्रोही हो। ती देशद्रोहीहरूबाट हामी सबैजना बचेर सजग भएर बस्नु छ है। होइन, दर्ता नभएको भने यो आधिकारिकता हामीले दिने, हामी कुनै अधिकारी होइनौँ नि त। हामी सरकारी होइन, दर्ता भएन भन्ने नै छैन। हजुरहरू कुरेर बस्नुहोस्। मृतक परिवारहरू जो जो हुनुहुन्छ उहाँहरूले आएर हजुरलाई एड्रेस गर्नुहुन्छ होला, उहाँहरूले एड्रेस गरेर उहाँले यो कुरा पस्किदिनुहुन्छ। यसको लागि थोरै कुर्नुहोस्। छैन, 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 आउनु भएको छैन, उहाँले कुनै पनि प्रकारको कुराकानी गर्नु भएको छैन। सुदन दा यसमा इन्भल्भ पनि हुनुहुन्न, हामी पनि प्रत्यक्ष अप्रत्यक्ष रूपले हामी पनि इन्भल्भ छैनौँ। हामीले मृतक परिवारहरूलाई, घाइतेहरू जो जो हुनुहुन्छ उहाँहरूकोसम्म उहाँहरूलाई गाह्रो अप्ठ्यारो पर्यो भने हामीले उहाँलाई त्यो परिस्थितिलाई सहज गरिदिने एउटा हामीले त्यो भूमिका निर्वाह गर्छौँ होला। तर त्योभन्दा माथि बढेर हामीले कुनै पनि प्रकारको मृतक परिवारलाई हामीले हाम्रो भूमिका भने सहजीकरण गर्ने हो, त्यो बाहेक उहाँहरूलाई रिप्रेजेन्ट गरेर अगाडि बढ्न त मिल्दैन नि। हामी देशको समस्यालाई एड्रेस गर्नको लागि, देशको समस्याहरूलाई अगाडि ल्याउनको लागि प्रतिनिधि गरेर अगाडि आउन मिल्छ होला, तर मृतक परिवारलाई प्रतिनिधि गरेर अगाडि बढ्नको लागि त हामीसँग कुनै राइट छैन नि त, त्यो हाम्रो कर्तव्य होइन।
केपी ओलि त्यो दिनका मतियारा रमेश लेखक, आइजिबी अनि काठमाडौँको सिडिओ, त्यहाँको डिएसपी, यहाँको यो अधिकारी सर त भलादिमी मान्छे हुन् हेर होइन, तिनीहरूले सकेनन् होला। म अहिले फिजियोथेरापी गराइरहेको थिएँ उसमा, यो लाइभ देखेँ, त्यही भएर उजुरीको लागि आएको हुँ म।
तपाईँ पनि आन्दोलनको घाइते, कसरी कहाँ पर्नु भएको थियो अलिकति भन्नु त।
आन्दोलनको घाइते हो यहाँ भिडियो। म पहिला 23 गतेको दिन पठाउमा वीर हस्पिटल जाँदै थिएँ, पठाउको लागि गोली हान्यो। अनि 24 गते रक्तदान गर्न आएको बेलामा यहाँ भिडियो छ, रामधुलाई गरेर टाउकोमा 4 टाका लाग्यो। अहिले पनि फिजियोथेरापीमा आइरहेको छौँ र यो हातमा यसरी पल्टेको कारणले यहाँ पनि लाग्यो, खुट्टामा पनि लाग्यो। अब यिनीहरूलाई कारवाही हुनु पर्यो, कारवाही हुनु पर्यो, होइन भने हामी पनि बन्दुक उठाउँछौँ सन्चो भयो भने। त्यसपछि यस्ता हो देश भने म पनि बाँकी राख्दैन, र छुट हुनु पर्यो।
भनेको तपाईँ घाइतेलाई रक्तदान गर्न आउँदाखेरि तपाईँमाथि कुन हस्पिटलमा भन्नुभयो?
म माथि यहाँ हेर्न भिडियो छ, मैले माथि त्यो क्याम्प राखेको थियो, क्याम्पमा दिनलाई आएको हुँ। क्याम्पमा दिन आउने बेलामा बाटामा हिर्काइहाल्यो। हजुर, अहिले यहाँ उजुरी दिनलाई
अहिले चाहिँ यहाँ किन आउनु?
को विरुद्ध उजुरी दिँदै हुनुहुन्छ?
खड्गप्रसाद ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व सिडिओ के रिजाल के रे के हुन्थ्यो छवि रिजाल, अनि अहिलेको आइजिबी के रे, आइजिबी के रे खापुङजी र त्यहाँ डिएसपी साहब। होइन, अधिकारी राम्रो मान्छे हुन्, विश्व अधिकारी नराम्रो होइनन्। उहाँले नहानु भन्दा भन्दा हानेको हो पुलिसहरूले, मलाई याद छ। हान्नु हुँदैन, नेपाली जनता हुन्, हान्नु हुँदैन भनेको हो, त्यति गर्दा पनि हान्यो।
तर हिजो त उजुरी दर्ता गर्न मानेनन् भन्ने सुन्नुभयो होला।
अन्तर्राष्ट्रिय अदालतमा दिने हो, अन्तर्राष्ट्रिय अदालतमा अब अपरेसन गर्नुपर्छ कि अब फिजियोथेरापीले ठिक हुन्छ, 5 दिनपछि थाहा हुन्छ। होइन भने हामी पनि ब्रह्माण्डमै छ, एउटा हतियार खरिद गरेर हामीलाई पनि त्यो अधिकार होस्, राज्यबाट लिखित होस्, हामी यिनीहरू जस्तो अराजक होइनौँ। र हामीले पनि केपी ओलीलाई, रमेश लेखकलाई, सिडिओलाई, आइजिबीलाई हान्ने अधिकार प्राप्त होस्, कानुनमै व्यवस्था होस्।
अनि तपाईँको शुभ नाम?
अम्बादत्त भट्ट, घर बैतडी। हजुर। रमेश त्यस्ता कुपात्र पनि बैतडीले जन्मायो। दशरथ छन्, लोकेन्द्र बहादुर छन्, भानबहादुर छन्, रणबहादुर छन्, जयसिंह मेहता, लक्ष्मण सिंह भण्डारी, डम्बर बहादुर बम, गणेश दत्त लेखक पनि जन्माउने जिल्लामा त्यस्ता कुपात्र पनि जन्मायो। के गर्नु अब, जन्मायो त के गर्नु अब, जन्मेले त्यस्तो होला भनेर सोचेका थिएनौँ। हजुर,
भनेको उहाँहरूको कारबाही नै तपाईँको प्रमुख माग हो।
प्रमुख माग हो, प्रमुख माग हो, नभए अन्तर्राष्ट्रिय अदालतमा जाने हो।
अहिले त मृतकका आफन्तहरू पनि आउनु भएको छ, आमाहरू पनि आउनु भएको छ, उहाँहरूको पनि माग छ।
मैले त त्यही त मैले भने यी बच्चाहरूलाई नमार, बरु मलाई मार भनेको यहाँ भिडियो पनि छ। मैले यी बच्चाहरूलाई विद्यालयको झोला भिरेर आएका छन्। म त 50 वर्ष भइसकेँ नि, के गर्यो उनीहरूले ती बच्चाहरू? त्यही भएर आन्दोलनमै आएको हो, त्यसपछि आन्दोलनमा। हजुर,
अनि तपाईँको उपचारमा सरकारले केही सहयोग गरे गरेन?
अलिअलि गरिरहेका छन्, धेरै आफैले गरे, साथीहरूले सहयोग गरे। सरकारले के गर्ने, हिजो पनि औषधि लेख भने दुईवटा सस्तो सस्तो दियो, सिभिलमा महँगो 1200 पर्ने किन्नु पर्यो। ल
खास तपाईँलाई चाहिँ त्यो आन्दोलनमा के गरी जाउँ जाउँ लाग्यो खास भन्नु त एक्कासी?
होइन, म त सचेतन नागरिक हुँ, म त त्यो दिन वीर हस्पिटल जाउँ, एकजना बैतडीको बिमारी आइरहेछन्, त्यसपछि आन्दोलनमा सहभागी होला भनेर बानेश्वरमा आएँ। त्यहाँ आउँदा आउँदै रोक्यो, त्यसपछि 3 घन्टा रोकेर पठाउमा एकजना पठाउको के अरे यो स्कुटीले कहाँ जाने अङ्कल भने म वीर हस्पिटल जाने बाबु भनेर 2 मिनटमै हानिदियो गोली। अब त्यसको अज्ञात छ अवस्था, मेरो जानेन।
तपाईँ मोटरसाइकलमा हिँड्दा हिँड्दै, स्कुटीमा हिँड्दा हिँड्दै, पठाओमा हिँड्दा हिँड्दै गोली हानेको के?
म स्कुटीमा हिँड्दा हिँड्दा हानिदियो, गोली पठाउला हाने, म लडेँ, यहाँ टाउकोमा पनि चोट लाग्यो, तल पनि लाग्यो। अर्को दिन रामधुला गरेर लट्ठीले टाउकोमा हान्यो, हिर्कायो।
तपाईँलाई?
यहाँ भिडियो छ, भिडियो हेरिदिनु होला, यहाँ भिडियो।
त्यो क्यामेरा, उयो क्यामेरामा देखाउनु त।
ल ल, यो देश अराजक हो। ल ल
हो त्यसरी।
यता देखाउनु, क्यामेरा उयो आइफोनमा।
ल ल, सबै सबै ल सबै आइफोन, ल सब, ल सबै फेरि देखाउँछु, ल फेरि देखाउँछु, फेरि देखाउँछु, फेरि
यता पनि देखाउनु। भ्याउनुहोस् एकातिर। अनि
अनि त्यहाँबाट के भयो भन्नु न, भन्नु त घटनाक्रम कसरी अगाडि बढ्यो तपाईँको जीवनमा भन्नु त।
देखाउँछु। अब मलाई हिर्काइदियो।
हिर्काइसके पछाडि के के भयो भन्नु त?
हिर्का यहाँ म
तपाईँलाई हिर्काइसक्यो भयो, हस्पिटल जानुभयो कि कता जानुभयो?
त्यहाँ अघि खिचेँ होइन, एक्लै नखिच्नु ल।
हस्पिटल भएको हजुर।
अनि
तिनजना थिए कि, तिनजना हामीसँग आएका तिनजना भएको कारणले यो भिडियो।
अघि त्यहीँ फर्काएको थियो त, एक्लै नखिच्नु। म यतातिर एक्लै छु त, नखिच्नु।
ल सर, ल
ल ल ल, भयो भयो।
ल सर, ल सर, म हो सर, म हो, हेरिहाल्नु म।
यो तपाईँ नै हो यो सेतो कपडा लाउनु भयो?
अब उयो आइफोनमा देखाइदिनु त बा।
ल ल, एक एक गरेर ल देखाउँछु है, यता यता देखाउँछु।
धन्यवाद। हस्।
होइन, हामीले त्यहाँ जाहेरी दिएका छौँ। उहाँले 24 घन्टामा हामीले पनि यो सरकारी वकिलसँग सल्लाह गरेर हामी यसको चाहिँ निर्णय दिन्छौँ भनेर भन्नुभएको छ। हामी कानुनी राज्यको पक्षधर चाहिँ विद्यार्थी सङ्गठनकै भएको नाताले पनि हामीले मुलुकको विधिको शासनको वकालत गर्दै हामी यहाँ आइरहेका छौँ। दण्डहीनतालाई प्रश्रय दिनु हुँदैन भन्नको निम्ति हामी यहाँ उपस्थित भएका हौँ र हामी विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ र सरकारी वकिलसँगको उहाँहरूको परामर्शपछिको चाहिँ निर्णय पछाडि नै हामीले थप हाम्रा चाहिँ निर्णयहरू लिनेछौँ। थप न्यायिक निरूपणको निम्ति जानुपर्छ भने पनि हामी सम्बन्धित ठाउँमा जानेछौँ।
हजुरहरूले कसको विरुद्ध जाहेरी दिनुभयो?
होइन, त्यो विषय हामी अहिले त्यो कुरा तपाईँहरूको बिचमा सार्वजनिक गर्न चाहँदैनौँ। पहिला न्याय चाहिँ त्यहाँ अहिले हामीले विशेष त नेपालको राष्ट्रिय सम्पदाहरू जो चाहिँ तोडफोड भएका छन्, आगजनीहरू भएका छन्, त्यसमा चाहिँ तपाईँको चाहिँ दोषीहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने हिसाबले नै हामीले त्यसका प्रमाणहरूसहित अहिले हामीले त्यहाँ प्रस्तुत गरेका छौँ। र थप विषय अब अखिलको महासचिव पनि यहीँ हुनुहुन्छ। हामीले चाहिँ थप अखिलले के गर्छ भन्ने विषयवस्तुमा उहाँ चाहिँ बैठक बसेर हामीले थप निर्णय गर्नेछौँ।
अहिले जुन चाहिँ सञ्चार माध्यम यार।
हाम्रो देश समाज आतङ्कित छ। सबै आम नेपाली जनसमुदायले यो सुरक्षाको अनुभूति गर्न सक्नुभएको छैन। देश समाज सबै आतङ्कित छ। हामी अनिरासोबी विधिको शासनको पक्षमा छौँ। यो देश समग्र आम जनताको जनसमुदायको अधिकारलाई सुरक्षित गर्नको निमित्त सबै राज्यका निकायहरू परिचालित हुनुपर्छ र त्यो सँगसँगै देश विधिको शासन अनुसार चल्नुपर्छ। कुनै मान्छेले हुङ्कार छाडेकै भरमा, कुनै मान्छेले कुनै कार्यालयमा गएर थर्काएकै भरमा यस्तो किसिमको जुन किसिमको चाहिँ एउटा विधिको शासनभन्दा बाहिर गएर जुन अराजकता मचाउने किसिमको खेल भइरहेको छ, यसका विरुद्धमा र हाम्रो गौरव गर्ने एउटा सयौँ वर्षदेखिको गौरव गर्ने हाम्रा सम्पदाहरू जसरी आगजनी भएका छन्, जसरी वर्दीमा भएका सुरक्षाकर्मीहरूलाई कुटी कुटी मारिएको छ, विद्यार्थीलाई गोली हानेर मारिएको छ र अन्य जुन किसिमको चाहिँ आपराधिक क्रियाकलाप भएको छ, यो देशको आन्तरिक विषयमा खलल पुर्याउने किसिमका जुन कार्यहरू भएका छन् र जसरी हाम्रो देशको एउटा राष्ट्र जुन शान्तिको प्रतीकको रूपमा रहेको राष्ट्र जसरी आज एउटा विध्वंसको तरिकाले, द्वन्द्वको तरिकाले जसरी यो समाजलाई भान्ने किसिमको चलखेल भइरहेको छ, यसका विरुद्धमा अन्डा सोबीले आज एउटा खबरदारी गरेको छ। आम युवा विद्यार्थी साथीहरूलाई हामी पनि त्यही समूहको मान्छेहरू हौँ। हामी यो देश समृद्ध भएको हेर्न चाहन्छौँ, हामी यो देश बनेको हेर्न चाहन्छौँ, हामी यो देशका सबै आम दाजुभाइ दिदीबहिनीहरू मिलेको हेर्न चाहन्छौँ, हामी सबैको भ्रातृत्व र देशप्रेम भएको हेर्न चाहन्छौँ। हाम्रा सम्पदाहरूलाई ध्वस्त पारेर खरानी बनाएर खरानी लाएर जसरी आज व्यापार हुँदैछ, यसको बर्खिलापमा तपाईँ हामीले आवाज उठाउनु पर्छ भनेर हामी आज यो आवाज उठाउन यहाँ परिसकेका, यहाँ आइसकेका छौँ।
यो उजुरी परिसकेपछि मात्रै आउनुभयो तपाईँहरू उजुरी दिन।
हामीले सबै हिसाबले आज त्यो मात्रै होइन, सबै हिसाबमा सुरुका दिनदेखि हामीले संविधानमाथि जसरी धावा बोल्न खोजियो त्यसका विरुद्धमा पनि हामीले प्रोटेस्ट गऱ्यौँ। साथीहरूलाई, आम जेनजीका साथीहरूलाई जसरी त्यो किसिमको एउटा चाहिँ अट्याक हुने किसिमको, उहाँहरूलाई चाहिँ रगतको चाहिँ कमी हुने किसिमको हामीले रक्तदान कार्यक्रम गऱ्यौँ। लगायत हाम्रा साथीहरू, हाम्रो पुस्ताको साथीहरू हो, उहाँहरूलाई पनि जसरी गोली लाएर चाहिँ त्यो उहाँहरूको जीवज्यानको क्षति भएको छ, त्यो बेठिक छ भन्ने किसिमले हामीले त्यसमा पनि वक्तव्य गऱ्यौँ र उहाँहरूप्रति श्रद्धाञ्जली गर्ने कार्यक्रमहरू पनि गऱ्यौँ। यी सबै कुरामा हाम्रो उजुरी, हाम्रो सम्पदामाथि आगजनी गर्ने, यो देशमा दिनदहाडै मान्छेको जीवज्यान लिने, आज पनि वातावरणलाई त्रसित बनाउने कुनै अनाधिकृत व्यक्ति यो सिंहदरबार छिरेर राज्यका निकायहरूमा छिरेर उर्दी जारी गर्ने यो किसिमको क्रियाकलाप बन्द हुनुपर्छ।
त्यो त तपाईँहरूका माग भए, उजुरी चाहिँ ठ्याक्कै दर्ता भयो भएन त्यो भन्नु।
हामीले त्यस्ता हुकुमी शासनहरू हिजो पहिला पनि हामीले परास्त गऱ्यौँ, अहिले त्यो हुकुमी शासन सुरु हुनु हुँदैन। र कुनै पनि क्रियाकलाप गर्दाखेरि आज दलीय संरचना बाहिर छ, दलीय उहाँहरू सरकारमा हुनुहुन्छ, उहाँहरूले जनताको मन जित्ने काम, जनताको अनुकूल हुने काम सबै किसिमको गर्दा हुन्छ। तर जसरी मान्छे छानी छानी आज आयोग गठन हुन्छ, आयोगको गठन गरेको मान्छेले सुरुमै आफ्नो फैसला सुनाएर बसिरहेको छ। आज आयोगले निष्पक्ष काम गर्छ कि गर्दैन भन्दाखेरि त्यसको प्रश्न चिन्ह उठेको छ कि छैन, तपाईँ हामीले सबैले बुझ्नुपर्छ। जो आयोगको प्रमुख बनाएको छ, छानबिन आयोगको अध्यक्ष बनाइएको छ, ऊ मान्छेलाई पहिले मान्छेलाई दोषी करार गरेर चाहिँ यो किसिमको यो राज्यमा यही किसिमको छानबिन हुन्छ, यही किसिमको न्याय हुन्छ, यही किसिमको सुशासन हुन्छ, यही हुन्छ। आम नेपाली समुदायले खोजेको यही हो, यही हो। हामी सबै जनताले चाहिँ यो राज्य भएको अनुभूति गर्ने।
उजुरी चाहिँ के भयो भनिदिनु न,
त्यसैले
उजुरी चाहिँ के भयो?
हामीले जसरी यो सम्पदामाथि जसरी आगजनी भएको छ, दर्ताको प्रक्रिया।
यसमा यस्तो तपाईँले के लिनुहोस् भने उजुरी हामीले दर्तामाको निम्ति छोडेका छौँ। उहाँहरूले सरकारी चाहिँ वकिलसँग हामी सल्लाह गरेर चाहिँ गर्छौँ। होइन, हामीले दुईवटा म तपाईँलाई भने, विशेष त हामीले आज चाहिँ तपाईँको चाहिँ जेनजीको नाममा बालबालिकाहरूको हत्या भएको छ। हामीले चाहिँ कसैप्रति यहाँ पूर्वाग्रह राखेका छैनौँ। प्राकृतिक नेपालको राष्ट्रिय सम्पदाहरू चाहिँ तपाईँको चाहिँ जलेका छन्, सिंहदरबार जलेको छ, अड्डा अदालतहरू जलेका छन्, प्रहरी भवनहरू जलेका छन्, प्रहरीहरू मारिएका छन्। ती विषय, ती व्यक्तिहरूमाथि छानबिन हुनुपर्छ भनेर हामीले प्रमाणहरूसहित त्यहाँ हामीले बुझाएका छौँ। र अर्को विषय हामीलाई शङ्का छ, हाम्रा डाटाहरू मागिँदैछ, कसका निम्ति मागिँदैछ र आज राष्ट्रिय सुरक्षामा खतरा देखिँदैछ, कसको निम्ति जासुसी गरिरहनु भएको छ। हो, यो तिनवटा बुँदामा रहेर हामीले जाहेरी दर्ता गरेका छौँ र त्यो विषयमा हामीले भोलि 24 घन्टासम्म उहाँहरूको निर्णय हामी कुर्नेछौँ। उहाँहरूले हामीलाई त्यही वचन दिनुभएको छ। सरकारी वकिलसँग सल्लाह गरे पश्चात हामीले यसमा स्पष्टका साथ भनेका छौँ चाहिँ रिटहरू दर्ता भएन भने यसको थप न्यायिक निरूपणको निम्ति स्वाभाविक रूपमा हामी अगाडि बढ्छौँ। हामी दण्डहीनतालाई टुलु टुलु हेरेर बस्दैनौँ कुनै व्यक्तिको, किनकि हिजो हामीले त्यही व्यक्तिको शासनको निम्ति नै लडेर लोकतन्त्रको स्थापना गरेका हौँ। हो, दलीय लोकतन्त्रमा दलका नेताले कमजोरी गरेका छन् भने उनले सजाय भोग्ने आवधिक निर्वाचन मार्फत सजाय भोग्छन्, तर कुनै व्यक्तिको दासत्व र व्यक्तिको अराजकता स्वीकार्न यो लोकतन्त्रमा कसैले सक्दैन। त्यसको बर्खिलाप भनेर आरसीबी अगाडि आउँछ र हामी आउनेछौँ।